नमस्ते नमस्ते हजुरहरूलाई फेरि पनि आजको महत्त्वपूर्ण विषयवस्तुमा चाहिँ स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तुमा चाहिँ मैले अलिकति बेग्लै महत्त्वपूर्ण टपिकको विषयवस्तुमा चाहिँ केन्द्रित भएर चाहिँ हजुरलाई जानकारी दिन चाहिँ उपस्थित भइसकेको छु। र पछिल्लो चरणमा चाहिँ म धेरैजना साथीहरू, साथीभाइहरू एवं हुन्छ नि भाइबहिनीहरूलाई चाहिँ नयाँ होइन एउटा केही जानकारीहरू चाहिँ दिने एउटा चाहिँ जमर्को गरिरहेको थिएँ। र नर्मली चाहिँ अहिलेको स्थितिमा यो आइपिओ विद्यार्थीको लागि नै किन आवश्यक छ त होइन, अर्थात् विद्यार्थीले आइपिओ चाहिँ किन भर्नुपर्छ त भन्ने विषयवस्तुमा चाहिँ केन्द्रित भएर म आज केही कुराहरू चाहिँ राख्न गइरहेको स्थिति छ। र सँगसँगै समग्र वित्तीय साक्षरताको निम्ति पनि समग्र होइन विद्यार्थीको निम्ति चाहिँ होइन हामीले समग्र ज्ञानहरूलाई चाहिँ अभिवृद्धि गर्नुको निम्ति चाहिँ हामीले आइपिओ किन भर्न आवश्यक छ र हामीले हेर्ने गरेको स्थिति छ होइन। आइपिओबाट चाहिँ पैसा होइन सानसानो पैसाहरूलाई चाहिँ इन्भेस्टमेन्ट गरेर होइन ठुल्ठुलो पैसाहरू बनाउँदै समग्र सेयर बजार एवं हिसाबले पुँजी बजार होइन समग्र ज्ञानगुणका कुराहरू चाहिँ सिक्न पनि होइन समग्र आइपिओको हिसाबले चाहिँ कसरी सहज हुने गर्दछ भन्ने कुरा चाहिँ म हजुरलाई जानकारी दिन गइरहेको स्थिति छ, जुन चाहिँ मैले आफूले पनि अनुभव गर्न पाएको छु कि होइन समग्र विद्यार्थी कालमा नै छिटोभन्दा छिटो नै होइन समग्र सेयर बजारको जानकारीहरू चाहिँ प्राप्त गरेर मलाई कुन तरिकाबाट चाहिँ सहयोग भइरहेको स्थिति छ होइन, समग्र आफ्नो लर्निङ होइन सँगसँगै आफ्नो एउटा होइन समग्र ज्ञानको हिसाबले पनि यो आइपिओको माध्यमबाट चाहिँ के फाइदा हुन्छ त भन्ने कुरा चाहिँ म हजुरलाई जानकारी दिन गइरहेको स्थिति छ। पहिलो नम्बरमा त सानसानो इन्भेस्टमेन्टबाट चाहिँ रिटर्न होइन एउटा चाहिँ प्राप्त गर्नुको निम्ति पनि एउटा चाहिँ विद्यार्थी गृहस्थ होइन एउटा सानसानो पुँजी भएको मान्छेको निम्ति चाहिँ रेगुलर रूपमा चाहिँ आइपिओ भर्दै जानुभयो भने यसले चाहिँ एउटा महत्त्वपूर्ण लाभ दिने भयो। र दोस्रो कुरा चाहिँ हामीले हेर्न सक्दछौँ अब कुन एउटा रिसेन्टली मैले एउटा कम्पनी होइन आइपिओ आएको कम्पनीको चाहिँ हजुरलाई केही जानकारी दिन गइरहेको स्थिति छ होइन। यसबाट चाहिँ समग्र नलेज चाहिँ कसरी वृद्धि हुन्छ त भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्दछौँ। र आइपिओ जारी गर्ने एउटा प्रक्रिया छ होइन, प्रक्रिया सँगसँगै त्यहाँ विभिन्न किसिमका होइन एउटा चाहिँ जानकारीहरू होइन एउटा सर्वसाधारणलाई चाहिँ प्रकाशन गरिएको हुन्छ, त्यसको विधि त्यसको प्रक्रिया छ। त्यो विधि प्रक्रियाको बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्दै गर्दाखेरि चाहिँ समग्र आइपिओ होइन कस्तो प्रकारको बिजनेस हो होइन कस्तो प्रकारको चाहिँ उसले व्यवसाय सञ्चालन गरिरहेको छ भन्ने कुराहरू चाहिँ समग्र एउटा व्यक्तिलाई विद्यार्थीको हिसाबले पनि त्यो चाहिँ जानकारी प्राप्त हुने भयो, जसले गर्दा चाहिँ भविष्यमा पनि आफ्नो बिजनेसलाई पनि हुन्छ नि समग्र होइन पब्लिक रूपमा चाहिँ होइन एउटा हिसाबले भन्ने हो भने होइन एउटा व्यवसायको होइन एउटा विविधीकरण गर्न होइन व्यवसायको सञ्चालन व्यवस्थापन गर्न पनि के कस्तो तरिकाबाट चाहिँ फन्ड रेज गर्दो रहेछ, फन्डलाई कसरी चाहिँ व्यवस्थापन गर्दो रहेछन् भन्ने चाहिँ हरेक हिसाबले पनि जानकारी प्राप्त हुने भयो। जसअनुसार चाहिँ हेर्ने हो भने हामीले रिसेन्टली एउटा चाहिँ होइन Bandipur cable car and tourism लिमिटेडको चाहिँ आइपिओ आएको थियो। त्यो होइन आइपिओको बारेमा चाहिँ हामीले आइपिओ भर्नुभन्दा पहिले होइन आइपिओको बारेमा चाहिँ हरेक कुराहरू जानकारी प्राप्ति गर्दै गर्दाखेरि के कस्ता जानकारीहरू प्राप्त हुने गर्दछ भन्ने कुरा चाहिँ हामीले बुझ्ने हो भने होइन कम्पनीको हामीले विवरण पत्रलाई हेर्नुपर्ने हुन्छ। र जसअनुसार चाहिँ हेर्दै जाँदाखेरि हामीले कम्पनीको चाहिँ नेटवर्क त के छ त होइन, राम्रो कम्पनी हो कि होइन, कम्पनीको एनालाइसिस पनि गर्न जानिने भयो। र सँगसँगै होइन त्यसको प्रति सेयर आम्दानी नेगेटिभमा छ कि पोजिटिभमा छ कि हरेक कुराहरू पनि हामीले चाहिँ जानकारी प्राप्त गर्न सक्ने भयौँ, जसले गर्दा पनि हुन्छ नि समग्र रेसियो एनालाइसिस गर्न सँगसँगै व्यवसायको होइन कस्तो कम्पनी हो त त्यसमा इन्भेस्टमेन्ट गर्न उपयुक्त छ कि छैन भन्ने कुरा पनि हामीले चाहिँ आइपिओको होइन लगानी गर्दै गर्दाखेरि पनि यी कुराहरू पनि हामीले जानकारी प्राप्त गर्न सक्दछौँ भने त्यसै गरी चाहिँ कम्पनी घाटामा छ कि नाफामा छ होइन सँगसँगै समग्र कम्पनीको रिटर्न होइन फिर्ता हुन चाहिँ कति समय लाग्दछ लगायतका कुराहरू पनि हामीले चाहिँ यो होइन विवरण पत्रबाट पनि जानकारी प्राप्त गर्न सक्दछौँ भने त्यसै गरी हामीले चाहिँ होइन समग्र आइपिओ निष्कासन गर्दै गर्दाखेरि चाहिँ के कस्ता ऐन कानुनहरू चाहिँ हामीले पालना गर्नुपर्ने रहेछ, के कस्ता होइन एउटा चाहिँ समग्र ऐन कानुनहरू होइन नीति नियमको पालना गर्नुपर्ने रहेछ भन्ने लगायतका कुराहरू पनि हामीले जानकारी प्राप्त गर्ने भयौँ, जसले गर्दा पनि समग्र ऐन कानुनहरूको बारेमा पनि थोरै या धेरै चाहिँ जानकारी प्राप्त हुने भयो, जसले गर्दा पनि आइपिओ भर्दाखेरि चाहिँ यी कुराहरूको पनि जानकारी प्राप्त गर्न सकिन्छ भने त्यसै गरी चाहिँ हामीले समग्र नियमन होइन समग्र जोखिम व्यवस्थापन होइन सँगसँगै समग्र यी विषयवस्तुहरू होइन क्रेडिट रेटिङका कुराहरूको बारेमा पनि जानकारी प्राप्त गर्न सक्ने भयो भने त्यसै गरी चाहिँ होइन कसरी चाहिँ हुन्छ नि आइपिओ निष्कासन हुन्छ, के कस्तो स्वीकृतिको होइन प्रक्रियाहरू हुने गर्दछ लगायतका कुराहरू चाहिँ जानकारी प्राप्त गर्न सक्ने भयो भने त्यसै गरी चाहिँ समग्र मर्चेन्ट ब्याङ्किङ होइन ले के कस्ता कार्यहरू गर्दो रहेछ होइन के कस्तो भूमिका निर्वाह गर्दो रहेछ भन्ने कुराहरू पनि हामीले जानकारी प्राप्त गर्ने भयौँ। र यसले गर्दा पनि होइन अन्य कुराहरू पनि होइन एकदमै समग्र होइन विवरणपत्र कम्पनी ऐनका कुराहरू पनि हामीले चाहिँ जानकारी प्राप्त गर्न सक्ने भयौँ लगायतका हिसाबहरू धेरै हिसाबले चाहिँ यो कुराहरू चाहिँ म हजुरलाई जानकारी दिन गइरहेको स्थिति छ कि।
हामीले चाहिँ यो होइन लगानी गर्ने क्रममा चाहिँ होइन कसरी चाहिँ फन्ड रेज गर्दो रहेछ, ब्याङ्कले के कस्तो प्रक्रिया मार्फत चाहिँ हुन्छ नि सर्वसाधारणको चाहिँ रकमहरूलाई चाहिँ होइन होल्ड गर्ने, रिलिज गर्ने होइन, सँगसँगै समग्र सियासबा होइन सदस्य मार्फत चाहिँ समग्र फन्डलाई चाहिँ कसरी चाहिँ एउटा हुन्छ नि सङ्कलन गर्दो रहेछ भन्ने कुराहरू चाहिँ हामीले प्राप्त गर्न सक्दछौँ भने कम्पनीको होइन एउटा व्यवस्थापन होइन सँगसँगै हामीले हेर्न सक्दछौँ सङ्गठनको होइन एउटा चाहिँ उच्च व्यवस्थापनले के कस्तो कार्यहरू गर्दो रहेछ होइन, समग्र यो के कस्ता प्रक्रियाहरू पुरा गरेर चाहिँ होइन सेयर निष्कासन मार्फत चाहिँ पैसा एवं हिसाबले भन्यो भने फन्ड रेज कसरी हुँदो रहेछ, त्यसको सदुपयोग कसरी हुँदो रहेछ लगायतका कुराहरू पनि हामीले चाहिँ जानकारी प्राप्त गर्ने स्थिति रहन्छ भने त्यसै गरी हामीले हेर्न सक्दछौँ। मैले भनिहालेँ अगाडि पनि होइन यो कम्पनी एवं होइन परियोजना जुन आइपिओ भर्ने कम्पनी हो त्यो कम्पनीको होइन के कस्तो चाहिँ एउटा चाहिँ परियोजना अहिलेको स्थितिमा के छ होइन, भविष्य त्यसको कस्तो छ, सम्भावना के छ लगायतका कुराहरूमा पनि हामीले चाहिँ जानकारी प्राप्त गर्न सक्दछौँ। मैले विगत होइन मैले आफ्नो अनुभवहरूलाई हजुरलाई सेयर गर्ने हो भने विगत 3-4 वर्षदेखि चाहिँ मैले रेगुलरमा चाहिँ होइन रेगुलर प्रत्येक कम्पनीहरू आइपिओहरू आइरहेको छ, त्यो कम्पनीहरूको चाहिँ हुन्छ नि यस्तो होइन समग्र वित्तीय विवरणहरू होइन एउटा विवरण पत्रहरू चाहिँ पढ्ने गरेको छु होइन। केही विवरण पत्रहरू चाहिँ फेक पनि हुने गर्दछ, जसले गर्दा हामीलाई सचेत हुन पनि सहज हुने गर्दछ भने मैले यस अवधिमा चाहिँ लगभग 100 प्लस होइन कम्पनीको चाहिँ आइपिओहरू भरे होला र ती 100 प्लस कम्पनीहरूको चाहिँ आइपिओ भर्दै गर्दाखेरि चाहिँ अब साथीहरूले सोध्नुहुन्छ होइन, विभिन्न किसिमका होइन सबैजनाहरूले सोध्नुहुन्छ कि कम्पनी कस्तो हो भनेर सोध्नुहुन्छ कि अब त्यसको उहाँहरूलाई थोरै भए पनि जानकारी दिनुको निम्ति पनि मैले चाहिँ यी होइन समग्र विवरण पत्रहरू चाहिँ पढ्ने गरेको हुन्छु होइन, थोरै भए पनि यसको एनालाइसिस गर्ने गरेको हुन्छु, जसले गर्दा चाहिँ मलाई पनि एवं हिसाबले भन्ने हो भने वित्तीय निर्णय निर्माणमा पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुगेको कारणले गर्दा यो आइपिओ हुन्छ नि हामीले चाहिँ एउटा जुवाको हिसाबले होइन एउटा चाहिँ सट्टेबाजीको हिसाबले होइन कि हामीले यसलाई चाहिँ हुन्छ नि एउटा इन्भेस्टमेन्ट डिसिप्लिन एउटा हुन्छ नि इन्भेस्टमेन्टको हिसाबले पनि बुझ्नु पर्दछ र समग्र होइन एउटा चाहिँ अहिलेको स्थितिमा चाहिँ अध्ययन प्रतिवेदनमा चाहिँ के कस्ता कुराहरू रहेको छन् भन्ने कुरा पनि जानकारी प्राप्त गर्न सक्ने भयौँ। त्यसै गरी चाहिँ एउटा आइपिओ भर्दै गर्दाखेरि चाहिँ हामीले अर्को कुरा के पनि जानकारी प्राप्त गर्दछौँ भने होइन एउटा चाहिँ परियोजनासँग सम्बन्धित वित्तीय अनुपातहरूको बारेमा जानकारी प्राप्त गर्न सक्ने भयौँ, जसले गर्दा चाहिँ यदि हजुर एउटा कमर्सको स्टुडेन्ट हुनुहुन्छ होइन फाइनेन्सियल म्यानेजमेन्टका टपिकहरूको बारेमा चाहिँ हजुरसँग नलेज हुन्छ नि एउटा चाहिँ ग्र्याब गर्ने चाहिँ एउटा चाहिँ इच्छा शक्ति छ भने तपाईँहरूले चाहिँ यस्तो विभिन्न किसिमको वित्तीय अनुपातहरूको बारेमा चाहिँ एकदमै होइन एउटा चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ हजुरहरूलाई चाहिँ समग्र वित्तीय निर्णय निर्माणमा चाहिँ होइन एउटा चाहिँ सहज हुने गर्दछ। हेर्नु त कस्तो राम्रो एउटा चाहिँ वित्तीय अनुपातहरू चाहिँ उल्लेख गरिएको स्थिति छ, जसअनुसार चाहिँ यो प्रोजेक्ट र एवं कम्पनी चाहिँ कस्तो हो त, यसले भविष्यमा के कस्तो प्रगतिहरू गर्न सक्दछ भन्ने कुरा चाहिँ हामीले सहजै अनुमान गर्न सक्दछौँ भने त्यसै गरी हामीले चाहिँ कुराहरू बुझ्दै जानुपर्ने हुन्छ। हजुरहरू चाहिँ आइपिओ रेगुलर रूपमा भरिराख्नु भएको छैन, कम्पनीको बारेमा त्यति जानकारीहरू प्राप्त गर्नुहुन्न भने अहिले मैले भनेको कुराहरू चाहिँ हजुरलाई नयाँ लागिरहेको होला, तर चाहिँ अप्ठ्यारो मान्नु पर्दैन। हजुरले चाहिँ यो कुराहरू चाहिँ हजुरले बिस्तारै बुझ्नुहुन्छ, यो कुराहरू चाहिँ मैले हजुरलाई चाहिँ विश्वास दिन चाहन्छु भने त्यसै गरी चाहिँ यो कम्पनीमा प्रोजेक्टमा के कस्ता संस्थापक सेयरहरू होइन कम्पनी इस्टाब्लिस गर्ने बेलामा के कस्ता मान्छेहरूको चाहिँ सहभागिता छ होइन, एउटा चाहिँ व्यवस्थापन टिम कतिको अनुभवी छ, कतिको हुन्छ नि विगतमा चाहिँ सफलता हासिल गरेको छ लगायतका कुराहरू पनि हामीले चाहिँ जानकारी प्राप्त गर्न सक्ने भयौँ, जसले गर्दा पनि यो कुराहरू पनि हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्दछौँ। र कुरा त्यति मात्र होइन, कुरा भनेको चाहिँ समग्र यो भविष्यमा चाहिँ के कस्ता कठिनाइहरू, के कस्ता चुनौतीहरू चाहिँ संस्थाले चाहिँ फेस गर्ने होइन सम्भावना छ, सँगसँगै यसको चाहिँ होइन हालको वर्तमान कारोबारको स्थिति के छ होइन, वर्तमान समयमा चाहिँ यसले चाहिँ के कस्ता होइन रणनीतिहरू चाहिँ का साथ व्यवसायलाई चाहिँ विकास गरिरहेको छ भन्ने कुराको बारेमा पनि हामीले चाहिँ जानकारी चाहिँ प्राप्त गर्न सक्दछौँ, जसले गर्दा चाहिँ हामीलाई यी विषयवस्तुहरूको बारेमा चाहिँ जानकारी प्राप्त गर्न अझै सहज हुने भयो। र हामीले चाहिँ धितोपत्र बोर्डको चाहिँ हुन्छ नि वेबसाइटमा गएर हजुरले चाहिँ होइन के कस्ता कम्पनीहरू चाहिँ पाइपलाइनमा चाहिँ बसिरहेको छ त आइपिओहरू निष्कासन त्यो गर्नुभयो भने जस्तो कि 4-5 महिनापछि होइन आइपिओहरू आउने एउटा चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ स्थिति देख्नुभयो भने जसलाई आवश्यक पर्ने चाहिँ सानसानो पैसाहरू चाहिँ विद्यार्थीको निम्ति त हुन सक्दैन होइन, त्यो पैसाको चाहिँ हामीले जुहावट चाहिँ पहिले गर्न सक्दछ, त्यसको लागि बजेटिङ गर्न सक्छ होइन, जसले गर्दा चाहिँ आइपिओहरू निष्कासनको बेला भएको बेलामा फन्ड अभावको कारणले गर्दा, पैसाको अभावको कारणले गर्दा हाम्रो समग्र सानसानो इन्भेस्टमेन्टको अवसरहरू पनि गुम्न सक्दैन, जसले गर्दा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ होइन समग्र यो धितोपत्र बोर्डको चाहिँ वेबसाइटमा के कस्ता कम्पनीहरू चाहिँ आइपिओ निष्कासनको निम्ति चाहिँ पाइपलाइनमा रहेका छन् भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। अहिलेको स्थितिमा कमर्सियल ब्याङ्कको आइपिओ आउने सम्भावना छैन। त्यसै गरी एउटा चाहिँ विकास ब्याङ्कको छ र त्यसै गरी चाहिँ हजुरले हेर्न सक्नुहुन्छ फाइनेन्स कम्पनीहरू पनि खासै छैन। होटल एन्ड टुरिज्मको चाहिँ 4वटा कम्पनीहरू चाहिँ पाइपलाइनमा बसिरहेको स्थिति छ आजको दिनमा। र यो भनेको चाहिँ होइन समग्र आर्थिक वर्ष 2082-83 को म चाहिँ भदौ महिनाको कुरा गरिरहेको स्थिति छ। र सँगसँगै हाइड्रो पावरमा पनि होइन तपाईँको 10-12वटा कम्पनीहरू चाहिँ बसेको स्थिति छ होइन। त्यसै गरी चाहिँ सरी हाइड्रो पावरको धेरै नै छ, हाइड्रो पावरहरूको चाहिँ तपाईँको 40 प्लस होइन लगभग 37वटा कम्पनीहरू चाहिँ लगभग हाइड्रो पावर क्षेत्र अर्थात् जलविद्युत कम्पनीका सेयरहरू चाहिँ निष्कासनको निम्ति चाहिँ पाइपलाइनमा बसेको स्थिति छ भने त्यसै गरी चाहिँ इन्भेस्टमेन्ट कम्पनीको चाहिँ लगभग 4वटा कम्पनीहरू छ भने लाइफ इन्सुरेन्सको छैन। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको चाहिँ एकदमै कम्पनीहरू धेरैवटा छ। यो पनि एउटा लगानीको निम्ति चाहिँ एउटा चाहिँ सर्वसाधारण होइन हामी जस्ता एउटा लगानीकर्ताको निम्ति चाहिँ यो भनेको चाहिँ एउटा राम्रो अवसर हो होइन। यिनी कम्पनीहरू चाहिँ केही होइन समय पश्चात चाहिँ धितोपत्र बोर्डले पालै पालो एउटा चाहिँ आइपिओ निष्कासनको एउटा चाहिँ अनुमति दिनेछ, जसले गर्दा चाहिँ सर्वसाधारणले चाहिँ आइपिओको यसबाट पनि अवसर प्राप्त गर्न सक्नेछन् भने त्यसै गरी चाहिँ हजुरले हेर्न सक्नुहुन्छ लगभग म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनीको जुन चाहिँ वास्तविक क्षेत्रका होइन उत्पादनमूलक क्षेत्रका चाहिँ प्रोडक्टिभ सेक्टरका चाहिँ कम्पनीहरू हो, त्यो भनेको चाहिँ 17वटा कम्पनीहरू चाहिँ लगभग पाइपलाइनमा बसेको स्थिति छ। माइक्रोको कम्पनीहरू, माइक्रो लाइफ इन्सुरेन्स कम्पनीहरू चाहिँ लगभग हुन्छ नि माइक्रो इन्सुरेन्स कम्पनीहरू चाहिँ 3वटा, जुन चाहिँ 3वटाले निष्कासन गरिसक्यो, 3वटा बाँकी छ, एउटाले पनि अब होइन एउटा चाहिँ प्रक्रियामा नै छ। यसरी चाहिँ समग्र आइपिओ निष्कासनको निम्ति चाहिँ पाइपलाइन बसिरहेको स्थिति छ। हजुरले अरू पनि हेर्न सक्नुहुन्छ लगभग 10वटा होइन अदर सेक्टरको चाहिँ कम्पनीहरू पनि समग्र आइपिओ निष्कासनकै होइन प्रक्रियामा चाहिँ उनीहरू बसेको कारणले गर्दा चाहिँ लगभग 80वटा होइन कम्पनीहरूको आइपिओ रिसेन्टली आउँदैछ। आजभोलि पनि हेर्नुभयो भने रेगुलर रूपमा चाहिँ आइपिओ आइरहेको स्थिति छ। साथीहरूले छुटाउनुहुन्छ, साथीहरूले यसको महत्त्व बुझ्नु भएको छैन। मैले चाहिँ अब आफ्नो साथीहरू या हुन्छ नि आफ्नो सर्कलमा रहेको साथीहरूलाई चाहिँ सम्झाइरहेको हुन्छु, रेगुलर रूपमा आइपिओ भर्नुहोस्, आफ्नो एउटा इन्भेस्टमेन्ट डिसिप्लिनलाई चाहिँ हुन्छ नि मेन्टेन गर्नुहोस्, जसले गर्दा चाहिँ हजुरहरूलाई भविष्य नै यसले चाहिँ सपोर्ट गर्नेवाला छ। कुनै बेलामा फाइनेन्सियल एउटा चाहिँ एउटा ठुलो फन्डको एउटा आवश्यक पर्यो, तपाईँहरूले केही बिजनेस इस्टाब्लिस गर्न लाग्नुभयो, केही गर्न लाग्नुभयो भने त्यस्तो बेलामा चाहिँ यस्तो आइपिओको ठुलो सानसानो पैसा चाहिँ कलेक्सन भएर चाहिँ बस्यो भने यसले चाहिँ ठुलो एउटा चाहिँ फन्ड कलेक्सन गर्नको निम्ति पनि महत्त्वपूर्ण तरिकाबाट सहयोग गर्ने गर्दछ। त्यसै गरी हजुरले चाहिँ समग्र होइन देख्नु भएको हुन्छ म्युचुअल फन्डका कुराहरू होइन, समग्र आइपिओ भरिसकेपछि आइपिओको बारेमा एज अ नलेज भयो भने हजुरहरूले चाहिँ म्युचुअल फन्डमा चाहिँ इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, जुन चाहिँ एउटा फिक्स्ड डिपोजिटभन्दा चाहिँ हाई रिटर्नको प्रतिफल चाहिँ हामीले सहजै रूपमा चाहिँ म्युचुअल फन्डबाट चाहिँ प्राप्त गर्न सक्दछौँ। हजुरहरूले हेर्नुभयो भने 10 रुपियाँमा म्युचुअल फन्डहरू चाहिँ 1 रुपियाँ 1 युनिट पाउँछ, जुन चाहिँ हामीले डिस्काउन्टमा पाइरहेको हुन्छ। तपाईँले हेर्नुभयो भने 7-8 रुपियाँमा पनि होइन एउटा चाहिँ डिस्काउन्टमा पाइरहेको हुन्छ, जुन चाहिँ अर्को वर्षको होइन आर्थिक वर्ष एउटा क्लोजिङ हुने बित्तिकै रिटर्नहरू चाहिँ सहजै प्राप्त गर्न सकिने भयो, जुन चाहिँ फेस भ्यालुमा प्राप्त गर्न सकिने भएको कारणले गर्दा डिस्काउन्टमा रहेका म्युचुअल फन्डहरूको पनि हामीले चाहिँ खरिद गर्ने चाहिँ राम्रो अवसर चाहिँ एउटा सेयर बजार अर्थात् समग्र पुँजी बजारले चाहिँ दिने गर्दछ, जुन चाहिँ आइपिओको इन्भेस्टमेन्टमा हजुरले चाहिँ आइपिओको लगानी चाहिँ कहाँ लिएर यसले चाहिँ लगानी गर्दो रहेछ, के कस्तो रहेछ भन्ने चाहिँ हजुरले एउटा चाहिँ कौतूहलता चाहिँ जाग्यो भने हजुरले चाहिँ म्युचुअल फन्डमा चाहिँ लगानी गरेको चाहिँ पाउन सक्नुहुन्छ विभिन्न किसिमका कम्पनीहरूले। त्यसै गरी चाहिँ होइन कम्पनीहरूको सेयर बजारमा पुँजी बजारमा पनि लगानी गरेको हुन्छ इक्विटीको मार्फत चाहिँ। त्यसै गरी चाहिँ फिक्स्ड डिपोजिटमा पनि केही पर्सेन्ट समग्र होइन कम्पनीहरूको चाहिँ लगानी हुन्छ भने यसै गरी चाहिँ समग्र होइन विभिन्न किसिमको यो सुन होइन विभिन्न किसिमको यस्तो धातुहरूको खरिदमा पनि होइन कम्पनीहरूको लगानी हुन्छ, जसलाई चाहिँ हामीले इन्भेस्टमेन्ट डाइभर्सिफिकेसन अर्थात् लगानी विविधीकरणको नीति बमोजिम चाहिँ हामीले चाहिँ अगाडि बढेको चाहिँ पाउन सक्दछौँ। यसरी चाहिँ समग्र सेयर बजारको जानकारीहरू चाहिँ हजुरले चाहिँ यो पोर्टल मार्फत पनि प्राप्त गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ कम्पनीको होइन समग्र विभिन्न किसिमका फाइनेन्सियल इन्डिकेटरहरू, वित्तीय विवरणहरूलाई चाहिँ सहज रूपमा चाहिँ बुझ्नको निम्ति यस्ता किसिमका होइन समग्र नेप्से अल्फा होइन त्यसै सेयर संसार लगायतका पोर्टलहरू मार्फत पनि हामीले चाहिँ जानकारी प्राप्त गर्न सक्दछौँ। र हजुरहरू चाहिँ यो आगामी दिनहरूमा पनि यस्ता नलेजहरू चाहिँ प्राप्त गर्न चाहनुहुन्छ होइन, कम्पनी कसरी लगानी गर्ने होइन लगायतका केही जिज्ञासाहरू छ भने हजुरले चाहिँ मेरो कमेन्ट बक्समा छोड्नुभयो भने मैले आफ्नो अनुभव सँगसँगै होइन विभिन्न किसिमको अनुभवी व्यक्तिहरूको पनि हुन्छ नि एउटा चाहिँ महत्त्वपूर्ण विषयवस्तुहरूलाई चाहिँ जोड्दै जानेछु र यी विषयवस्तुहरूले गर्दा चाहिँ हजुरहरूको वित्तीय साक्षरता, वित्तीय व्यवहार एवं हिसाबले भन्यो भने वित्तीय मनोवृत्तिलाई पनि एकदमै सुधार गर्नको निम्ति पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग गर्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। यति भन्दै आजको विषयवस्तुमा आइपिओ चाहिँ हामीले होइन किन बुझ्न जरुरी छ, आइपिओको महत्त्व के छ त भन्ने विषयवस्तुमा चाहिँ हामीले जानकारी प्राप्त गऱ्यौँ। यसरी चाहिँ समग्र आइपिओ को महत्त्व के छ त होइन, आइपिओबाट चाहिँ हामीले के कस्ता नलेजहरू प्राप्त गर्न सक्दछौँ होइन। आइपिओ भर्नु भनेको एउटा सानो होइन एउटा पैसाको लागि मात्रै होइन, त्यहाँ विभिन्न किसिमको नलेजहरू पनि हामीले चाहिँ प्राप्त गर्न सक्ने भएको कारणले गर्दा यो कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। हजुरहरू चाहिँ मैले अगाडि एउटा सानो विवरण पत्र जुन चाहिँ आइपिओ निष्कासन गर्नुभन्दा पहिले चाहिँ निष्कासन गर्ने गरिन्छ, त्यो विवरण पत्र पनि हजुरलाई चाहिँ देखाएर मैले होइन केही थोरै इन्फर्मेसन चाहिँ हजुरलाई चाहिँ दिएँ, जसले गर्दा चाहिँ होइन कम्पनीको बारेमा चाहिँ हामीले यसरी चाहिँ जानकारीहरू प्राप्त गर्न सक्दछौँ कि कम्पनी कस्तो हो, कम्पनीले होइन भविष्यमा के कस्तो होइन एउटा चाहिँ प्रगति गर्न सक्दछ लगायतका विषयवस्तुहरूको बारेमा चाहिँ बुझ्नलाई हामीले आइपिओको बारेमा चाहिँ बुझ्न सक्दछौँ। आइपिओ केवल एउटा हुन्छ नि सानो एउटा जोक होइन, यो भनेको चाहिँ होइन एउटा विधि सम्मत होइन सार्वजनिक निष्कासन गरेको हो। यो चाहिँ आइपिओ भनेको पटक पटक निष्कासन पनि गर्न मिल्दैन। यो भनेको एउटा कम्पनी इस्टाब्लिस भइसकेपछि एकचोटि मात्र चाहिँ निष्कासन गर्ने भनेको आइपिओ। त्यसपछि चाहिँ फेरि पनि कम्पनीहरूलाई चाहिँ होइन एउटा चाहिँ फन्डको आवश्यकता पऱ्यो भने उनीहरूले चाहिँ एफपिओ होइन, त्यसै गरी राइट सेयर होइन, त्यसै गरी चाहिँ बोनस सेयर लगायतका माध्यमबाट चाहिँ पुँजी एउटा चाहिँ परिचालन गरिरहेको हुन्छ, पुँजी चाहिँ सङ्कलन गरिरहेको हुन्छ भनेर पनि हामीले बुझ्नु पऱ्यो। यसरी चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ हामीले यो आइपिओ हामीले चाहिँ किन भर्न आवश्यक छ त होइन, आइपिओ भर्दैमा के कुराको नलेज हामीले गेन गर्न सक्दछौँ भन्ने कुराको बारेमा चाहिँ मैले हजुरलाई थोरै आफ्नो अनुभव चाहिँ सेयर गरेँ। यति भन्दै आजको विषयवस्तु यति क्लोजिङ गरेर अर्को विषयवस्तुमा होइन समग्र वित्तीय ज्ञान अन्तर्गत चाहिँ यो स्टक नलेजलाई चाहिँ हजुरमाझ ल्याएर फेरि पनि उपस्थित हुने नै छु। त्योभन्दा पहिले हजुरले चाहिँ अझै पनि के कस्ता जिज्ञासाहरू चाहिँ हजुरसँग छ, ती जिज्ञासाहरूको बारेमा पनि हजुरले चाहिँ मलाई जानकारी गराउनु होला, जसले गर्दा चाहिँ मलाई थप विषयवस्तुमा चाहिँ केन्द्रित भएर भिडियोहरू चाहिँ कन्टेन्टहरू बनाउन चाहिँ सहज हुने भएकोले गर्दा हजुरलाई यति चाहिँ मैले थोरै एउटा चाहिँ हजुरलाई चाहिँ जानकारी दिइहालेँ। र त्यति भन्दै आजको विषयवस्तुबाट म यहीँ नै क्लोजिङ गर्न चाहन्छु। अर्को भिडियोमा हजुरमाझ म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।